नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नवनारी च्यानल। आज पनि हामीले एउटा नेपाली लोकगीतमा धेरै पहिलेदेखि नै गीत गाउँदै आउनुभएकी गायिकालाई ल्याएका छौँ। हजुरले देखिराख्नु भएको छ, हाम्रो टिका दिदी हुनुहुन्छ। म दिदी भनेर सम्बोधन गर्छु दिदीलाई। सर्वप्रथम त दिदीलाई म नवनारी च्यानलमा स्वागत गर्न चाहन्छु। दिदी, स्वागत छ यहाँलाई।
हजुर, यो नवनारी हेरेर बसिरहनुहुने सम्पूर्णलाई नमस्कार अनि भाइलाई धन्यवाद भन्न चाहन्छु।
दिदीले हरियो लगाउनु भएको छ है, तिज लागेको छ भनौँ।
हजुर, अब लाग्दै लाग्दै आइरहेछ भनौँ न।
हजुर, कतिको व्यस्त हुनुहुन्छ दिदी आजभोलि?
आजकल भोलि सुटिङमै व्यस्त।
हजुर
अब पहिला पहिला आजभन्दा अलि अगाडि तिजका गीतहरूमा अब रेकर्डिङमा व्यस्त, अहिले सुटिङ प्लस रेकर्डिङमा व्यस्तै, ठिकै छ भनौँ।
हजुर, जुन दिदीले अब अहिलेसम्म त थुप्रै गीत गाउनुभएको छ है, मैले दिदीको मेन सुरुवात चाहिँ के गर्न चाहेँ भने दिदीको पहिलो गीत सम्झना छ भने थोरै एक टुक्रा गाएर सुनाइदिनुहोस्, त्यहाँबाट हामीले सुरु गरौँ।
हजुर हजुर। पहिलो गीत अब किन भन्दा अहिले नारीहरूको महान हरितालिका तिज आइरहेको अवसरमा, आउँदै गरेको अवसरमा र मेरो आफ्नै भनौँ मैले सङ्घर्ष गर्दाखेरिमा मैले निकालिएको बजारमा व्यवस्थापन गरेको मैले चाहिँ गीत थियो तिज कोसेली नै हो मेरो पहिलो एल्बम।
तिज।
र अब कतिले सुनेर पनि अब यही गीतबाट पनि चिन्नुहुन्छ, कतिले अब मेरो लोकदोहोरी गीतबाट पनि चिन्नुहुन्छ होइन।
हजुर
यहाँहरूको माझमा म चाहिँ 65 सालमा निकालिएको गीत हो जलेसी जमुना।
हजुर
हे जति बेला उनले मलाई अङ्गालोमा बेर्थे जलेसी जमुनामा, त्यति बेलै देवर बाबु झ्याल खोलेर हेर्थे जलेसी जमुनामा, सिर लाउने शिरफुल त हरायो नि बालै जलेसी जमुनामा, झुम्का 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 लगाइदेऊ न मेरो बालाई जलेसी जमुना, झुम्का लगाइदेऊ न मेरो बालाई जलेसी जमुनामा। जसमा प्रेमदेव गिरीको लय अनि रमेश बिजीको शब्द रहेको थियो।
हजुर। दिदी, यो गीत चाहिँ कहिले रेकर्ड भएको थियो?
मेरो 65 सालमा।
65 सालमा पहिलो रेकर्ड।
हजुर हजुर, यो चाहिँ अब अन्तिम अन्तिम अडियोको भनौँ न, अब हामीले जुन अडियो चक्का हामी क्यासेटमा बजाइन्थ्यो होइन, यो अन्तिम अन्तिममा हो मेरो, त्यति बेला अडियोकै बेलाको गीत हो यो चाहिँ।
हजुर हजुर। दिदी, अब मैले सुरुमा जान्न चाहिँ दिदीको साङ्गीतिक यात्रा जुन अब सुर्खेतबाट सुरु भएको होइन, सुर्खेतमा बागिनामा पनि आबद्ध हुनुभएको रहेछ, मैले होइन थोरै थाहा पाएअनुसार।
हजुर हजुर हजुर, एकदमै, हजुर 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 हजुर।
अनि भनौँ सुरुवात चाहिँ कसरी भयो साङ्गीतिक यात्रामा चाहिँ यो?
अब सुरुवात त कसरी भयो भन्नुभन्दा अब मेरो चाहिँ बाल्यकालदेखिकै यो साङ्गीतिक यात्रामा निरन्तरता छ, कतै रोकिएको छैन होइन। अब बाल्यकालदेखि नै अब म चाहिँ एकदमै गीत सङ्गीतलाई माया गर्ने, अब रेडियो नेपाल मेरो चाहिँ साथी थियो त्यति बेला होइन।
हजुर
रेडियो चाहिँ मेरो साथमा हुन्थ्यो। म स्कुल जान बाहेक मेरो काम गर्दा होस् होइन, मैले होमवर्क गर्दा पनि मैले चाहिँ रेडियो नेपाल रेडियो चाहिँ मैले सुनिराख्थेँ। त्यति बेला अब हरेक मिडियाहरू यी सञ्चार माध्यमहरू थिएनन् र मेरो घरमा पनि अब मेरो आमाले पनि गाउनुहुन्थ्यो र अब एकदमै अब सपोर्ट पनि गर्नुहुन्थ्यो घर फ्यामिलीले।
हजुर हजुर
अब त्यति बेला समाजमा फेरि अब गीत गाउनेलाई अलिकति नराम्रै, अब त्यसमा पनि नारीहरूले, विशेष गरेर नारीहरूले अझै यो क्षेत्रमा लाग्दाखेरिमा असाध्यै समाजमा हेरिने दृष्टिकोण चाहिँ असाध्यै नराम्रो थियो।
हजुर हजुर।
अब र अहिलेसम्म निरन्तरता अब टुटेको छैन र बाल्यकालदेखि स्कुल लेभलदेखि अब म यहाँ काठमाडौँमा बालगीतमा पनि प्रथम भएँ सुर्खेत जिल्लाबाट होइन, हजुरको लोकगीतमा पनि प्रथम भएँ।
ए
जे होस् अहिलेसम्म चाहिँ म आफूले गर्नुपर्ने आफूले लागेको चाहिँ अब त्यो यात्रा चाहिँ रोकिएको छैन। मैले चाहिँ अझै भने जस्तो अझै पनि लाग्छ मलाई, अझै पनि म पूर्ण भएको छैन गीत सङ्गीतमा जस्तो लाग्छ कि।
होइन, मैले भन्न खोजेको दिदी जस्तै सुर्खेतमा होइन जुन बागिना समूह छ जुन, त्यहाँ चाहिँ हजुरको भनौँ टच चाहिँ कसरी भयो त्यहाँ बागिनामा?
हजुर। यस्तो थियो त्यति बेला चाहिँ म कति 3 कि 4 मा पढ्थेँ।
अनि यो रेड क्रस सम्बन्धी हेनरी डिउनाको बयान गरेर हेनरी डिउना चाहिँ को हुन् के हुन् होइन, त्यसकै बारेमा गीत चाहिँ लेखेर लोकगीत प्रतियोगिता थियो स्कुल स्तरीय होइन, अनि विद्यालय स्तरीय थियो।
हजुर। ए हजुर।
त्यसमा चाहिँ म चाहिँ भाग लिन गएको थिएँ र सुर्खेतकै रेड क्रसमा चाहिँ हाम्रो चाहिँ कार्यक्रम थियो र त्यति बेला बागिनाका कुलमान नेपाली, प्रेमदेव गिरी, गङ्गा केसीहरू इत्यादि थुप्रै त्यहाँका सुर्खेतका सर्जक स्रष्टाहरू हुनुहुन्थ्यो निर्णायकमा। र त्यति बेला चाहिँ मैले गाउँदाखेरिमा चाहिँ अनि एकदमै उहाँहरूलाई पनि मन परेछ होइन।
हजुर।
र अनि त्यहाँनिर माथिर फेरि रेड क्रसको माथिर फेरि बागिना ठुलो अक्षरले बागिना लेखेको होइन।
ओहो।
र त्यति बेला बागिनाको अर्थ थाहा भएन होइन, सानै अब भनौँ। र यति भइसकेपछि चाहिँ अब कुलमान नेपालीले चाहिँ अलिकति मलाई चाहिँ ल बागिना भनेको यो हो, भवन हो, यसरी यहाँ आउनुपर्छ, राम्रो रहेछ कला, अब यसरी बागिना लागेपछि भोलिको भविष्य राम्रो छ, यहाँ आएपछि धेरै कुराहरू सिक्न पाइन्छ सङ्गीतका विषयमा भनेर अब त्यसरी नै अब जोडिएँ म चाहिँ बागिनासँग। म चाहिँ बागिनाको उत्पादन पनि हो।
हजुर, जस्तै बागिनाले त धेरै सुर्खेतमा चाहिँ धेरै कलाकार उत्पादन गरेको छ होइन।
हजुर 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 एकदमै।
जस्तै अब दिदीले त्यतिखेर डान्स पनि गर्नुहुन्थ्यो कि के थियो?
म चाहिँ डान्स, अभिनय होइन, नाटक।
किनभने बागिनामा भन्ने, हजुर, बागिना भन्ने बित्तिकै होइन बाजा गीत र उसको नाटकको चाहिँ एउटा।
हजुर, नाटकको एउटा ऊ होइन थलो हो। र म चाहिँ सबै गर्थेँ। म चाहिँ अझै पहिला त अझै गीत गाउने अग्रज दिदीहरू हुनुहुन्थ्यो बागिनामा, अनि म चाहिँ अब भनौँ डान्स पनि गरेँ भनौँ, अब आवश्यक परेको खण्डमा डान्सरहरू पुगेन भने अब डान्स पनि गरेँ।
हजुर। हजुर।
र स्पेसल त म चाहिँ गायनमै मेरो चाहिँ रुचि, र अब गायनबाट नै अब भनौँ बागिनाले मलाई यहाँसम्म भनौँ मैले चाहिँ बाल्यकालमा सिक्नुपर्ने होइन, विशेष गरेर नितान्त अनुशासन त्यहाँको होइन, अनि एउटा कल्चर, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, आफ्नो ठुलो मान्छेलाई गर्ने, गुरुलाई गर्ने आदर, सबै कुरा चाहिँ एकदमै राम्रो तरिकाले मैले बागिनामा गएर सिकेँ।
हजुर। हजुर। जस्तै दिदीले हजारौँ गीतहरू गाइसक्नुभयो, अब दिदीलाई सबभन्दा आफूलाई मनपर्ने गीत कुन चाहिँ?
हजुर।
हाम्रो दर्शकहरूले उहाँहरूले त्यो गीत सुन्न चाहिराख्नु भएको छ।
मलाई मनपर्न त थुप्रै गीतहरू मनपर्छ है।
हजुर।
म अलिकति भनौँ मलाई चाहिँ अलिकति छिटो खाले भन्दा पनि मलाई चाहिँ अलि सेन्टिमेन्टल भनौँ न, अलि स्लो गीतहरू मनपर्छ।
हो,
र मैले हुन त मैले यो फिल्डमा लगाइसकेपछि मेरा लागि त पाँच औँला आफ्नो सन्तान जस्तो कालो गोरो जस्तो भए नि सन्तान भनेको सन्तानै हो होइन।
बराबर हुन्छ। हो।
मैले अब धेरै गीतहरू गाएको छु, राम्रो राम्रो सर्जकहरूको गीतहरू पनि गाएको छु, स्रष्टाहरूको गीत पनि गाएको छु। र विशेष गरेर अब आदरणीय किरण बाबु पुनले गाउनुभएको क्षितिजबारी चाहिँ असाध्यै रुचाइदिनु पनि भयो।
हो, धेरैले मन पराएको गीत।
त्यो गीतबाट मलाई चाहिँ एकदमै रेकर्डिङमा व्यस्त पनि गरायो। प्लस अनि मेरो अति अति आदरणीय हुनुहुन्छ र लोकगीत क्षेत्रकै हस्ती अब मिलन लामा, आदरणीय दाजु मिलन लामाकै गीतबाट पनि मलाई लालुपाते फुल छैन रुख मात्रै यो गीत, किनभने मलाई लालुपाते फुल छैन रुख मात्रैले मलाई स्टेजहरू भनौँ बाहिरको कार्यक्रमहरू असाध्यै मैले चाहिँ भ्याइ नभ्याइ त्यही गीतबाट म चाहिँ मेला महोत्सवमा मेरो चाहिँ त्यो गीतले चाहिँ अवसर दियो।
हो। हो।
र क्षितिज पारीले चाहिँ मलाई स्टुडियोमा रेकर्डिङको क्रमलाई चाहिँ अझै तीव्र गतिमा लग्यो।
हजुर, दुइटै गीत गाउनुपर्छ।
यहाँहरूको माझमा दुइटै गीत गाउँछु।
हो।
हुन्छ हुन्छ भन्दा भन्दै यति त म धैन, हुन्छ हुन्छ भन्दा भन्दै यति त म धैन, कहिले पनि बैगुनीको मन भेट पाइन, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै। यहाँहरूको माझमा किरण बाबु पुन गोलाई शब्दमा रहेको गीत।
त्यसो
चौतारीमा दिनभरि पर्खे निराश हुँदै साँझमा घर फर्किए, आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिटै आऊ भेट्नलाई, क्षितिजरी मेरो बस्तीमा।
साह्रै राम्रो गीत। सायद यो नेपालको 3 करोड जनताले चाहिँ सुन्नुभएको छ, अझ विदेशमा बस्नेहरूले कति मन पराउनु भएको होला होइन?
हजुर, एकदमै हजुर, लोकगीतमा युट्युबमा भ्युवर्स पनि धेरै राम्रो गएको छ।
हो। हजुर, मलाई पनि अति मनपर्ने गीत यो चाहिँ होइन।
क्षितिज पारी असाध्यै मन पारिदिनु भयो गीत। हजुर।
दिदीको जुन मैले देउडा गीत पनि सुन्छु, म पनि त्यतैको भएकोले। अब दिदी, जस्तै साङ्गीतिक यात्रा गर्ने क्रममा जस्तै काठमाडौँसम्म आइपुग्दा हजुरले काठमाडौँमा सुरुमा के कस्तो भनौँ न अवस्था भनौँ झेल्नु पर्यो होइन, सङ्घर्ष गर्नु पर्यो भन्ने कुरा चाहिँ थोरै।
हजुर। हजुर। अब देख्दाखेरि मात्रै राजधानी हो होइन, यहाँ आएपछि यहाँको बसाइ, यहाँ गर्ने हामीले गर्ने कामहरू होइन, अनि सबै हेर्ने बेलामा चाहिँ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ।
हो। हजुर।
र अब अहिलेको जस्तो अझै म आउने बेलामा त्यति भनौँ सबै कुरामा सहज थिएन होइन।
हजुर।
अनि र अब म चाहिँ खास त 62 सालमा काठमाडौँ छिरेँ। र काठमाडौँ छिरेको अब आउने बित्तिकै म त के सोच्थेँ, अब यहाँभन्दा मैले 57 सालमा पनि अगाडि गीत रेकर्डिङको क्रममा प्रेमदेव गिरीकै यानिमा एल्बमको गीतहरू थुप्रै रेकर्ड गरेको सुरीमा रेकर्डिङ स्टुडियोमा।
ए।
र अब भनौँ त्यति बेला नैदेखि नै सबैले जे होस् बहिनीको चाहिँ भविष्य राम्रो छ भनेर भन्नुभएको थियो। त्यही त्यही कुराले पनि कति कति कुराहरू चाहिँ मनमा लागिरहेको थियो। साँच्चीकै म काठमाडौँ जाने बित्तिकै म चाहिँ एकदमै अरू अगाडिका बिमा कुमारी दुराहरू, लक्ष्मी न्युपाने, शर्मिला गुरुङहरू जस्तो हुन्छु भन्ने त्यो एउटा सबैको सपना हुन्छ नै होइन।
हो। हजुर।
तर सोचे जस्तो सहज चाहिँ छैन काठमाडौँ वास्तवमा राजधानी है।
हजुर।
र आउने बित्तिकै म चाहिँ एकदमै अब कहाँ जाने केही अब भनौँ अब त्यति अब नचिनेको ठाउँ कहीँ पनि म फेरि अहिले पनि म यत्रो वर्ष 14-15 वर्ष भइसक्यो काठमाडौँ आएको, अझै पनि मलाई कसैले लोकेसन कहाँ कहाँ टाढा भन्यो भने स्टुडियो बाहेक मलाई अझै सोध्दै सोध्दै जान्छु।
हजुर।
म चाहिँ त्यति अब धेरै त्यो एकदमै थाहा नपाउने क्या, मैले चाहिँ एकचोटि गइसक्यो भने बिर्सिने।
हजुर। हजुर।
र अब त्यति बेला चाहिँ अब दोहोरीमा काम नगरेसम्म चाहिँ अब जीविका धान्न गाह्रो थियो, काठमाडौँमा टिक्न गाह्रो थियो।
हजुर।
अब भन्ने बेलामा भाडा पनि नपाइने होइन। त्यसमध्ये अब फेरि दोहोरीमा काम गर्न गएँ, बुलबुले दोहोरी हाम्रै सुर्खेत, हजुर सुर्खेतकै 3-4 जना मिलेर खोल्नु भएको थियो।
सुर्खेततिरकै मान्छेले चाहिँ।
अनि म त्यति बेला चाहिँ मैले चाहिँ लिपस्टिक लाउँथेन है, केही मेकअप पनि नगर्ने है, लिपस्टिक लाउने त यति लाज लाग्थ्यो। अब दोहोरीमा त अब अलिकति मेकअपहरू गरेर बस्नुपर्ने होइन।
हो।
अनि अब त्यति बेला जे होस् म चाहिँ अब यस्तो के हरेक लुगाहरू पनि अब भनौँ न अब केही लाउन पनि नजान्ने अब त्यस्तो थियो भनौँ न। र अनि साउले, हाम्रो बुलबुलेको साउले त्यहाँको स्टाफलाई ल यो 3500 टिकालाई चाहिँ मेकअप किनेर लाउन सिकाइदिने, अनि उसलाई चाहिँ राम्री भएर स्टेजमा बस्नुपर्छ भन्ने चाहिँ अनि त्यो त्यति बेला चाहिँ पैसा दिनुभएको थियो कि होइन।
हजुर।
अनि मलाई यति गाह्रो भयो, मलाई 2-3 महिना त मलाई त्यो मेकअपहरूको एलर्जी पनि भयो है, मलाई यति गाह्रो भयो, मलाई यस्तो भयो कि अब के गर्ने, आफूलाई काठमाडौँमा बस्नु छ, आफ्नो सपना लक्ष्य पुरा गर्नु छ होइन, त्यो सपना देखेकोसम्म त्यो सपना लक्ष्यसम्म पुग्नु छ। अनि त्यो कारणले पनि अब सबै कुराहरू सहँदै सहँदै अब म चाहिँ अब धेरै सङ्घर्ष गरेँ। जम्मा 3000 मेरो स्यालेरी थियो।
हजुर।
अनि मलाई दोहोरी आउँथेन त्यति बेला, ठिकै त्यस्तो उतिखेरै सवाल जवाफ गर्न चाहिँ आउँदैन थियो।
हजुर।
र अरू फेरि मैले हरेक गीतहरू रेडियो नेपालमा नयाँ सुनेका उतिखेरै सुनेर पनि गाउन सक्ने क्षमता फेरि ममा होइन।
ए। हजुर।
र अनि त्यसरी अब मलाई चाहिँ लोकगीत स्पेसल अनि प्लस आधुनिक गीतहरूको लागि मलाई दोहोरीमा राखिएको थियो। त्यस्तै गरी गरी एउटै दोहोरीमा मैले 8-9 वर्ष काम गरेपछि मैले 3000 तलब खाएर 11,000मा छोडेँ मैले दोहोरी होइन।
ए, बुलबुलेमै होइन?
बुलबुलेमा 11,000 भएको थियो हजुर।
बुलबुलेमा चाहिँ ए।
अनि त्यहाँ दोहोरी बेचेपछि त्यहाँको साहुहरू अलि अरू अरू फेरिएपछि अलि खासै त्यहाँको म्यानेजमेन्टहरू राम्रो भएन। त्यस पछाडि चाहिँ अब भनौँ अब दोहोरी साजमा चाहिँ मैले 9-10 वर्ष चाहिँ काम गरेँ दोहोरी साजमा।
हजुर। ए।
अब त्यति बेला अब बस्नलाई कोठा पनि पाइएको थिएन होइन। र राजधानी आउने बेलामा गायक हुनुहुन्छ असाध्यै मिठो स्वरका धनी अर्जुन सुनामकै घरमा अब म चाहिँ 3 महिनाको नानी च्यापेर आएको राजधानी है।
हजुर।
अनि त्यति बेला त अब सुत्केरी नै भनौँ न 3 महिना त है।
हो।
अब अनि हामी चाहिँ तिनजना चाहिँ उहाँको घरमा कोठा नपाउन्जेल जे होस् 10-12 दिन बसियो। अनि कोठा पायो भने जस्तो नि पाएन। अब भन्ने बेलामा अब न आफूसँग ओढ्ने ओछाउने थियो है। अब घरमा नजा नजा भनेर म जिद्दी गरेर आएको मान्छे है, घरबाट केही ल्याउन नि पाएन।
हजुर।
अब धेरै छन् सङ्घर्षका कुराहरू त, अब त्यो गरौँ भने अब फेरि।
जस्तै दिदी मैले थोरै काट्न चाहेँ, जस्तै घर परिवारको सपोर्ट चाहिँ त्यतिखेर होइन, जब कि हजुर बच्चा च्यापेर आएँ भन्नुभयो, अनि त्यतिखेर चाहिँ कस्तो सपोर्ट चाहिँ कस्तो पाउनु भएको थियो त्यतिखेर, के थियो?
हजुर हजुर। सपोर्ट त एकदमै पाएँ, तर मेरो आमाले के भन्नुभएको थियो भने भर्खरै अब नानी जन्मेको छ, बरु नानीलाई 2 वर्ष जति अब हुर्काइदिए, म नानीलाई उ गर्छु, अनि त आफू नानीलाई म हेर्छु, त चाहिँ तेरो सपना पुरा गर्न जानु, राजधानी भनेको अरूको ठाउँ हो, अनि सधैँ आफ्नो घरको आमा बा जस्तोहरू हुँदैन होइन, टाढाको कुरा हामी पनि उतिखेर भने जस्तो आउन नपाउने, न काहीँ अब सम्पर्क गरौँ भन्ने नि काहीँ केही छैन अनि भन्ने त्यसो गर्नुहुन्थ्यो। म चाहिँ अलिकति जे कुरा पनि एकदम छिटो चाहिँ गरेपछि, डिसिजन गरेपछि त्यसलाई चाहिँ त्यो बाटोमा हिँड्नै पर्ने खाले मेरो चाहिँ सानैदेखि बानी।
हजुर।
जे होस् आज त्यो सङ्घर्षले साँच्चीकै घाटा भएको छैन, त्यो चाहिँ मलाई लाग्छ अहिले होइन। मैले साँच्चीकै राम्रै कुरामा जिद्दी गरेको रहेछु जस्तो लाग्छ मलाई अहिले चाहिँ होइन। अब भनौँ मान्छेहरूले चाहिँ अब दोहोरीमा गाउँदाखेरिमा चाहिँ मान्छेले नराम्रो सोच्छ, तर दोहोरी सास चाहिँ मेरो मन्दिर हो भन्छु होइन।
हो।
किनभने त्यही दोहोरीमा काम गरेर मैले पूर्वको मारुनी हाकपारे गीतहरू गाउन जाने होइन, काठे गीत गाउन जाने होइन, देउडा गीत गाउन जाने होइन। मेरो लागि त त्यो असाध्यै असाध्यै मेरो मन्दिर ठान्छु म चाहिँ।
मैले अब यो हामीले सङ्घर्षको कुरा गरिसक्यौँ दिदी होइन।
हजुर
अब मैले थोरै अब दिदीको एउटा कुनै नयाँ गीत अब त्यसबाट लागेर हामी अलिक नयाँ मोडमा जान्छौँ, किनभने नयाँ भन्दा नि अहिले तिज लागिरहेको छ होइन, हाम्रो दर्शकहरूलाई तिजको गीत सुन्न हतार छ उहाँहरूलाई।
हजुर हजुर।
हजुरको एउटा अहिले नयाँ आउँदै गरेको अथवा आइसकेको तिजको गीत चाहिँ एउटा हामीले सुनौँ।
हुन्छ यहाँहरूको माझमा। अघि पछि भुल्छु आमा घाँस दाउरा मेलामा, अघि पछि भुल्छु आमा घाँस दाउरा मेलामा, साह्रै याद आउँछ आमा तिजको बेलामा, साह्रै याद आउँछ आमा किन होला तिजको बेलामा। हे हाम्री आमाले दिएको पेवा, हाम्री आमाले दिएको पेवा, छुनमुनु बाख्राको पाठोभरिलै, छुनमुनु बाख्राको पाठोभरिलै। आमा छैनन् बाबा पनि छैनन्, आमा छैनन् बाबा पनि छैनन्, थुनियो माइतीको बाटोभरिलै, थुनियो माइतीको बाटोभरिलै।
साह्रै मिठो दिदीको गत वर्षको गीत होइन दिदी, यो गत वर्षको गीत।
हजुर, पोहोर सालको गीत।
हामी अन्तिमतिर आइपुगेका छौँ दर्शकवृन्द, हामी टिका पुन दिदीसँग कुरा गरिरहेका छौँ। तपाईँले त भनौँ हेरिराख्नु भएको छ, उहाँका थुप्रै गीत सुन्नुभएको छ। हामीलाई पनि उहाँका जुन गीत सुनौँ त्यही सुनौ सुनौ लाग्नेछन्, तर के गर्नु समयको अभावले गर्दा हामी सबै भनौँ सबै गीत होइन, मलाई नै मनपर्ने गीत पनि मैले सुन्न पाएको छैन होइन। अब दिदी अन्तिममा चाहिँ हामी फेरि होइन तपाईँलाई अन्तिममा भन्न लागेको कुरा भनिदिनुहोस्, मैले छुट्याएको जुन है, र अन्तिममा एउटा गीत सुनाएर हामी यो कार्यक्रमलाई यहीँ बिट मार्छौँ। अब
अब हुन त सबै कुराहरू जे होस् बाल्यकालदेखि यहाँसम्मको अब सबै कुराहरू आइसके जस्तो लाग्छ। त्यही पनि अब अहिलेसम्म टिका पुन भनेर जति माया यहाँहरूको आशीर्वाद छ, त्यो सदा सदा मैले यो गीत सङ्गीतलाई गाउन नसक्ने अवस्था हुँदासम्म चाहिँ यहाँहरूले मलाई साथ सपोर्ट दिनुहोला। र मेरो अब भर्खरै मैले चाहिँ मेरो एकल लोकगीत चाहिँ पूर्ण गरेको छु मैले चाहिँ, र गीत रेकर्डिङहरू सबै मैले सकेको छु। अब भिडियो पनि एउटाको बाँकी छ, सबै भयो भने मैले लगभग यही महिनाको 25-26मा चाहिँ मैले एकल एल्बम चाहिँ विमोचन पनि गर्ने तयारीमै छु।
हजुर।
सबै गीतहरू चाहिँ यहाँहरूले मेरो आफ्नै पर्सनल यहाँलाई थाहै छ, अहिले चाहिँ सबैले आफ्नो च्यानल छ, युट्युब च्यानल छ। मैले पनि मेरा गीतहरू धेरै गीतहरू राखेको छु। यहाँहरूले चाहिँ टिका पुनमा गएर मेरो च्यानललाई सब्सक्राइब अनि चाहिँ लाइक कमेन्टहरू मलाई सल्लाह सुझावहरू सबै गरिदिनु होला भन्न चाहन्छु। र अन्त्यमा यहाँहरूको माझमा मैले गाएका कालजयी गीतहरू थुप्रै छन् र मैले गाएका गीत यहाँहरूको माझमा 58-59 सालमा गाएको अर्जुन सुनाम र मैले गाएको गीत यहाँहरूले हरेक मेला महोत्सवमा पनि सुनेकै गीत हो।
हजुर।
यहाँहरूलाई चाहिँ म यो दुई शब्द यहाँहरूको माझमा। सलल बगेको भेरे नदी उर्लाँदै कर्णालीमा भेल, बिर्सन सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र, जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र।
तिमी बाहेक अरू पोको छ र, शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक मेरो पोको छ र, तिमी बाहेक अरू पोको छ र।
धन्यवाद।
हस् त दिदी, धन्यवाद तपाईँलाई हामीलाई व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँप्रति हामी निकै आभारी छौँ र यहाँलाई अझै प्रगतिको कामना, सुस्वास्थ्यको कामना गर्दै हामी बिदा हुन चाहन्छौँ।
यति बेलासम्म नवनारी च्यानल टिभी हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै हृदयदेखि नमस्कार, धन्यवाद भन्न चाहन्छु। र मेरो प्यारो भाइ चक्रप्रसाद पोखरेललाई पनि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र आएर यसरी दुई शब्द मेरो बारेमा जानकारी लिने एउटा अवसर दिनुभयो, जानकारी दिने अवसर दिनुभयो। सम्पूर्ण परिवारलाई र सम्पूर्ण युनिटलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।